लाइन मारिरहेको छ कि के हो?
हो भन्यो भने,
म रिसाएर हिँडेँ भने,
म फकाउन आएँ भने,
म फर्किन मानिनँ भने,
त्यसमा म हार्न चाहिनँ भने,
म जित्न दिइनँ भने।
कट। अब कुरा चाहिँ होइन त्यतिकै मैले अब शुक्रबार र शनिबार प्राय मुभीमा दर्शक हुन्छ नै।
त्यही हात
अब हाम्रो सक्सेस होइन भोलिदेखि हो।
थियो। उहाँले मलाई यस्तो नराम्रो खासै केही पनि भन्नुभएन, उहाँले मलाई साह्रै सपोर्ट गर्नुभयो। तर
रिसाउनु भएको छ हो।
नपढेको दर्शकहरूको लागि त मैले भनिहालेँ एकदमै सिम्पल एकदमै ब्युटिफुल लभ स्टोरी हो।
मुभी मन पऱ्यो होइन सबैलाई?
एउटा अपेक्षा थियो ममा फिल्मलाई के भन्लान् भन्ने कुरा थियो।
ब्याक इन इन्डियामा पनि यस्तै हुन्छ होइन, काम गर्दाखेरि अब रेस्पोन्स आउँदाखेरि राम्रो रेस्पोन्स आइरहेको थियो।
मुभी मन पऱ्यो होइन सबैलाई?
है प्लिज सर वान पिक। हाम्रो सरको पुरा है, अरे पुरा एकदम हाम्रो साया म्याडमको वान।
सबैलाई मुभी मन पऱ्यो होइन?
है साया म्याडम।
बाहिर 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 जाऊ, बाहिर बाहिर।
खिचिहाल्यो खिचिहाल्यो ल, खिचिहाल्यो ल, खिचिहाल्यो ल।
पुरै बाटो जाम। कस्तो गाडी बिचमा आइदियो यार। कस्तो।
क्या दामी फोटो त गाडी बिचमा आइदियो हाने। खै हिरो। यस्तो नि म यतै जान्छु, चाहिँदैन मलाई। पुग्यो।
ओके, भर्खर मात्रै दर्शकसँगै बसेर हेर्नुभयो, दर्शकको प्रतिक्रिया लिनुभयो, कस्तो पाउनुभयो यहाँ आएर?
एकदमै धेरै माया पाइरहेको छ हजुरले, यति धेरै साथ दिनुभयो यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद। यति धेरै साथ दिनुभयो हजुरले, एउटा मुभीलाई एउटा यस्तो राम्रो लेभलमा पुग्न हजुरले सहयोग गर्नुभयो, त्यसको लागि म एकदम धेरै आभारी छु हजुरको। अझै धेरै मायाको अपेक्षा गरेको छु। समर लभ हाम्रो मुभी चलिरहेको छ, यसरी नै साथ दिँदै गर्नु होला, एकदम धेरै माया गर्नु होला।
मलाई चाहिँ होइन, हेर्नु न मेरो मुखको हाँसो नै छुटेको छैन कि, एकदमै खुसी छु होइन। अलरेडी यति माया पाइसकेको छौँ, आज सेकेन्ड डे होइन, एकदमै राम्रो रेस्पोन्स आइरहेको छ र अझै होल्डमै छु, वेटिङमै छु, अझै कति राम्रो रेस्पोन्स आउँछ भन्ने वेट गर्दैछु म चाहिँ।
विशेष गरी चायादेखि अलि दर्शकहरू आक्रोश हुनुहुन्थ्यो होइन, कतिको गाली गर्नुभयो बाहिर निस्केर?
रिसाउनु भएको छ हो होइन, मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ। मलाई अहिले रिसाउनु भएको छ भनेको हाम्रो मुभीको फिलिङ्समा डुब्नु भएको हो। हामीले एक्सपेक्ट पनि त्यही गरेको, मुभीबाट निस्किँदाखेरि मसँग रिसाउनु र अतीत पात्रलाई एक्सेप्ट गरून् भन्ने होइन। सो यस्तो रेस्पोन्स पाउँदाखेरि मैले अहिले पनि तिनजना बहिनीलाई सोधेँ कस्तो लाग्यो भन्दाखेरि सायासँग रिस उठ्यो भन्दाखेरि रिस उठ्यो नि भन्छ। सो एकदमै खुसी छु, त्यसको मतलब मैले मेरो एउटा क्यारेक्टरलाई चाहिँ जस्टिफाई गरेँ भन्ने चाहिँ लाग्छ मलाई।
आशिषजी, तपाईँलाई चाहिँ बिचरा भन्दै निस्किनु भएको थियो धेरैजना, कस्तो जस्तो प्रत्यक्ष केही सोध्नु हो मुभीको विषयमा अथवा कुन पार्टले तपाईँलाई छोयो भन्ने टाइपको?
हजुर हजुर हजुर, मैले हामी अघि थुप्रै हामी अघि त्यो गोपीकृष्ण पनि गएको थियौँ, अहिले हामी अष्टनारायणमा आएको छौँ। सबै हलमा एकदम राम्रो रेस्पोन्स आइरहेको छ, यति माया दिइरहनु भएको छ। जुन मैले अडियन्सहरूसँग बुझ्दा पनि उहाँले तपाईँले एकदम राम्रो गर्नुभएको छ, तपाईँले एउटा क्यारेक्टरमा राम्रोसँग निभाउनु भएको छ भने मलाई एउटा सल्लाह दिनुभयो, मलाई एकदमै खुसी लाग्यो त्यो देख्दाखेरि चाहिँ।
ओके, फेरि तपाईँहरूलाई एकछिनमा भनौँला। डाइरेक्टर साहब, पानी पछिल्लो समय परिरहेछ एक दुई दिन यता, कतिको असर गरिरहेछ?
दर्शकको साथ एकदमै राम्रो, तर पानीले धोका दियो डेफिनेटली भन्नुपर्दा। तर अहिले 2 बजेपछि फिल्मको पिकअप एकदमै राम्रो छ, म ह्याप्पी छु।
ओके, सोचे जस्तो छ कि छैन? तपाईँहरूले के सोच्नु भएको थियो खास योभन्दा अगाडि, रिलिज हुनु अगाडि?
होइन, एउटा राम्रो सिनेमा बनेको छ। म आफैसँग कम्पिटिसन गर्नुपर्दा मेरो योभन्दा अघिल्लो सिनेमाभन्दा अब्बल छ र दर्शकहरूले फिल्मलाई मन पराउनुहुन्छ। जस्तो नोभेल थियो त्यस्तै सिनेमा छ। त्यो भएको हिसाबमा एउटा अपेक्षा थियो ममा फिल्मलाई के भन्लान् भन्ने कुरा थियो, तर अहिले दर्शकसित बसेर मैले पुरा फिल्म हेर्दा फिल्मलाई एकदमै इन्जोय गर्नुहुन्छ, एकदमै फनी छ, एकदमै इमोसनल पार्टहरू छ, जे देखाउन खोजेको थियो त्यसमा कन्भिन्स छ दर्शकहरू
जस्तो नोभेल पढेकाले बढी मजा लिइरहनु भएको छ कि नपढेकाले बढी?
दुवैजनाले। त्यो हामीले मैले पहिल्यैदेखि भन्दै आएको कुरा हो, नोभेललाई आँखा चिम्म गरेर बिर्सिने हो भने त यसको क्यानभास नै एकदम ब्युटिफुल लाग्छ। अब नोभेल पढ्नेलाई चाहिँ जस्तै नोभेल र फिल्म अलिकति डिफ्रेन्स हुन्छ, डिफ्रेन्स बुझ्नेको लागि उत्कृष्ट नै हो। डिफ्रेन्स यो होइन, यसको यो छैन ऊ छैन भन्ने हो भने नोभेल र फिल्ममा केही फरक त डेफिनेटली हुन्छ नै, केही कुराहरू काटिएको पार्टहरू छ, तर पनि मेजर पार्ट छ। त्यो भएको हिसाबमा मन दुखाउनु पर्ने ठाउँ चाहिँ देख्दैन।
ओके आशिषजी, तपाईँले चाहिँ एक्टिङमा जस्तो अब नवकलाकार अथवा डेब्यू भन्दै गर्दा एक्टिङमा मैले यो चाहिँ गर्नको लागि पुगेर रहन्छ, त्यो चाहिँ दर्शकले भनिदिनु भयो भन्ने कुरा केही थियो?
हजुर, त्यो त अझै खासै मैले जति नै अहिलेसम्म मैले श्रोताहरूलाई मैले भेटेको थिएँ, उहाँहरूले मलाई यस्तो नराम्रो खासै केही पनि भन्नुभएन, उहाँहरूले मलाई साह्रै सपोर्ट गर्नुभयो। तर अब हेर्दैछु, मुभी गर्दैछु, मैले आफ्नो कामहरू पनि हेरिरहेको छु, अब कुन ठाउँमा आफूले घटाउनु पर्ने छ, कुन ठाउँमा आफूले बढाउनु पर्ने सबै याद गरिरहेको छु। अब त्यही हेरेर म अर्को मुभी गर्दाखेरि चाहिँ सब पक्कै नै आफ्नो कमजोरीहरू सुधार्नेछु।
रेवतीजी, जस्तो बाहिर पनि मुभी गर्नुभएको छ अथवा अरू कामहरू गर्नुभएको छ नि, यहाँ त प्रत्यक्ष दर्शकसँग सँगै फोटो खिच्न पाइन्छ, बोल्न पाइन्छ, यस्तो मौका जुरेको थियो बाहिर कतै?
हजुर। ब्याक इन इन्डियामा पनि यस्तै हुन्छ होइन, काम गर्दाखेरि अब रेस्पोन्स आउँदाखेरि राम्रो रेस्पोन्स आइरहेको थियो होइन। मैले लास्ट मुभी गर्दाखेरि पनि यस्तै भइरहेको थियो।
तर अभियसली अब आफ्नो मामली घरमा मेरो डेब्यू मुभीमा यस्तो राम्रो रेस्पोन्स पाउँदा त झन्नै खुसी लागिरहेछ।
जस्तो अष्टनारायण हलमा यति ठुलो हल 2-3 त हुन्छ होइन, त्यति धेरै छन् दर्शकहरू, आज हाउसफुलै देखियो। अहिले शनिबार भएर मात्रै भन्नुहुन्छ कि अथवा भोलिको दिनमा कस्तो लिएर त शुक्रबार शनिबार प्राय मुभीहरूको धेरै दर्शकै हुन्छ
होइन, त्यतिकै मैले अब शुक्रबार र शनिबार प्राय मुभीमा दर्शक हुन्छ नै। अब हाम्रो सक्सेस भने भोलिदेखि हो, तर जुन यसको माउथ पब्लिसिटी जुन बाहिर आएको छ त्यो एकदमै राम्रो छ। मलाई आशा छ भोलिदेखि पनि यसको पिकअप घट्दैन, पिकअप राम्रो नै हुन्छ यसको।
जस्तो प्रेम कथामा बनेका अरू अरू चलचित्रभन्दा यो चलचित्र अलिक उत्कृष्ट, यदि नोभेलै नभएको भए पनि यस्तो खालको स्टोरी भन्ने कुरा पनि थियो होइन। नपढेका दर्शकहरूलाई केही भनिदिनुहोस् न।
नपढेको दर्शकहरूको लागि त मैले भनिहालेँ, एकदमै सिम्पल, एकदमै ब्युटिफुल लभ स्टोरी हो। तडक भडक मारधाड केही पनि छैन, एउटा सिम्पल लाइनबाट बग्छ स्टोरी, एउटा सिम्पल नामबाट लभ स्टोरी सुरु हुन्छ। नाम कसैले मन पराउँछ तर त्यही नामले कसरी धोका दिन्छ, फिल्मको मेन पोइन्ट नै त्यही हो। त्यसको के एन्डिङ नै राम्रो छ, प्रेम एक थोक बनेर आउँछ अनि सब थोक लिएर जान्छ, के के लैजान्छ के के हुन्छ त्यो चाहिँ सिनेमा आएर हेरिदिनु भयो भने अझै राम्रो छ। गीत सङ्गीत एकदमै उत्कृष्ट छ, संवाद पक्ष झनै उत्कृष्ट छ, त्यसमाथि फ्रेस नयाँ केटाकेटीको एक्टिङ हेर्दा बोरिङ हुन्न जस्तो लाग्छ मलाई।
ओके, अब चाहिँ नहेरेका दर्शकका लागि आउँ आउँ बनाऊ केही रोमान्टिक कुराकानी गरौँ होइन।
ओके,
आशिषजी, तपाईँलाई सबभन्दा रोमान्टिक लागेको सिनहरू फिल्मको आफूले गर्दै गर्दा कुन छ?
मलाई आफूले गरेको सिनमा चाहिँ कुन चाहिँ छ त, कुन चाहिँ छ हाम्रो यस्तो रोमान्टिक,
मलाई चाहिँ रोमान्टिक लागेको सिन चाहिँ होइन, एउटा सिन छ हामी दुईजनाको फर्स्ट क्लोजनेस आउँदाखेरि उसले मलाई फर्स्ट टाइम चुप्प खाँदाखेरि अतीतले सायालाई होइन फोरहेडमा खान्छ होइन, त्यो चाहिँ एकदमै मन परेको, एकदमै माया लाग्छ, मेरो चाहिँ मन छोएको त्यसले चाहिँ।
जस्तो तपाईँहरू कलेजबाट निस्किँदै गर्दाखेरि फर्स्ट किस सायद तपाईँले गर्नुहुन्छ, साथीहरू देख्यो भन्ने खालको छ नि, त्यो जहाँसम्म लाग्छ मुभीमै फर्स्ट किस हो त्यो।
हजुर,
दर्शक त्यतिखेर अलि बढी हल्ला नै गर्नुहुन्छ।
त्यही सिनको कुरा भनेको, त्यसमा मलाई फोरहेडमा किस खान्छ नि त उसले पहिला, त्यो सिन चाहिँ
त्यतिखेर आशिषजीलाई कतिको हुन्छ नि अप्ठ्यारो फिल भएको थियो, किनकि त्योभन्दा पछाडिकोमा त अनुभव भइसकेको थियो होला होइन, त्यति बेलासम्म कति अप्ठ्यारो भइरहेको थियो?
अनि धकालिदिन्छ। अब अप्ठ्यारो भन्दा पनि अब जुन अब त्यो हाम्रो मुस्कान ढकालज्यूले जुन एउटा फ्लोमा उहाँले मलाई काम गर्नुभएको थियो, त्यो फ्लोमा काम गर्दा गर्दै म त्यो क्यारेक्टरमा मजाले डुबिसकेको थिएँ। त्यो हिसाबले त्यस्तो खासै गाह्रो त भएन, तर पक्कै नै अब त्यो एउटा जुन सिन थियो त्यो सिनलाई निभाउनलाई चाहिँ पक्कै नै अब च्यालेन्जिङ हिसाबले चाहिँ जस्ट राम्रोसँग गर्दा चाहिँ राम्रो नै भएको थियो काम चाहिँ।
त्यस्तो सिनहरूमा कतिको एक्सपिरियन्स हुँदो रहेछ?
त्यति बेला भाइ फरवर्ड भइसकेको थियो, किनकि बाइद त्यो सिन पछि खिचेको थियो।
पछि खिच्यो।
बाइद उनीहरूको किसिङ सिन त्यो जुन बेडरुममा चाहिँ छादेको मुख भनेको चाहिँ फर्स्ट सर्ट खिचेको थियो, त्यो सिनेमाको चाहिँ थर्ड दिनमा सुट भएको थियो त्यो पार्टहरू। अनि त्यो टेक चाहिँ अलि बढी खाएको थियो, त्यसमा भाइ अलि नर्भस भएको थियो, फर्स्ट सर्ट त्यो लामो पनि थियो त्यो। तर पछि अब गर्दै गएपछि उनीहरू दुईजना, अब सबभन्दा ठुलो कुरो चाहिँ केमिस्ट्री हुन्छ आर्टिस्टमा होइन, दुईजनाको मन मिल्ने जस्तै कुरा मिल्ने काम गर्न सजिलो हुने बित्तिकै कुनै पनि सिन गर्न बोरिङ हुन्न, त्यस्तो गाह्रो भएन यिनीहरूलाई। पछि काम गर्दै गएपछि त सजिलो भयो।
जस्तो रेवतीजीले यो ग्ल्यामर सिनहरूलाई ब्युटी भन्नुहुन्छ आफूले होइन, योभन्दा अगाडि नै भन्नुभएको थियो, यतिको त नर्मल हो यो भन्दै हुनुहुन्थ्यो।
हजुर,
दर्शकले हेर्दै गर्दा जतिखेर त्यो चिज आउँछ नि, हुटिङ आउँछ, नेपाली दर्शकलाई यतिको चाहिँ सहजै हुँदो रहेछ भन्ने लाग्यो कि लागेन?
एक मैले चाहिँ अलरेडी अहिले हेर्दाखेरि चाहिँ होइन, त्यो सिन हेर्दा मुभी हेर्दा जाँदा त्यो फिल्ममा डुब्दाखेरि चाहिँ अडियन्सले चाहिँ त्यसलाई चाहिँ भल्गर वेमा चाहिँ एकदमै लिनुभएको छैन, त्यसलाई पनि एउटा इमोसनल वेमा लिनुभएको छ भन्ने लाग्छ मलाई चाहिँ।
ओके, त्यही तपाईँले योभन्दा अगाडिको अन्तर्वार्ता पनि भन्नुभएको थियो, एउटा डायलग चाहिँ साह्रै मिठो छ तपाईँहरू दुईजनाले भनिरहनु भएको थियो, यस्तो सुनौँ हामीले।
हो भन्यो भने,
ओके, एक्सन कट उहाँले गरिदिनुहुन्छ।
एकचोटि अब तपाईँबाट स्टार्ट गरिदिनु न यो चाहिँ। ल ओके
ल 1 2 3।
तिमी मलाई साँच्चैको लाइनमा आइरहेको छौ कि के हो?
हो भन्यो भने,
म रिसाएर हिँडेँ भने,
म पकाउन आएँ भने,
म फर्किन मानिनँ भने,
त्यसमा म हार्न चाहिनँ भने,
म जित्न दिनँ भने,
कट। अब पुरा चाहिँ फिल्म हेरौँ,
त्यही हात।
हेर्नु।
किनभने यही हेऱ्यो भने त सकियो नि त लाइन होइन।
ओके ओके, अब वान बाई वान।
अब
आज शनिबार, अब झन् दर्शक आउने माहौल छ, किनकि आजबाट मौसम पनि सफा हुन्छ भनिसकेको छ, के भन्नुहुन्छ दर्शकलाई?
अलरेडी यति होइन मौसम खराब हुँदा पनि आइदिनु भएको छ, हाम्रो मुभीलाई एन्जोय गरिदिनु भएको छ, त्यसको लागि अलरेडी धेरै धेरै धन्यवाद होइन। र अझै अहिले त झनै एक्सपेक्टेसन्स हाई भएको छ, आइदिनुहुन्छ, हाम्रो मुभीलाई एन्जोय गरिदिनुहुन्छ, यति राम्रो फिडब्याक पनि आइरहेको छ। र यति टाइम्समा भनिरहेको थियो मुभी आउँदैछ आउँदैछ, अब चाहिँ मुभी आइसक्यो। हजुरको नजिकै सिनेमा हलमा गएर प्लिज प्लिज समर लभ अतीत साया सुस्मितालाई हेरेर इन्जोय गर्नुहोस्। Thank you.
Summer love no so novel बेसमा बनेको जुन हाम्रो मुभी छ यसले यति नै धेरै माया पाइसकेको छ, सबै ठाउँमा यति धेरै सपोर्ट पाइरहेको छ, हजुरको अझै धेरै सपोर्टको अपेक्षा गरेको छ। र यसरी नै हाम्रो जुन मुभी अहिले समर लभ जुन हजुरले नोभलमा पढ्नुभएको थियो, लाखौँ लाखौँ यति साथ दिनुभएको छ, अतीत साया क्यारेक्टरले यति माया गर्नुभएको थियो, त्यो त्यो नोभल अहिले मुभीमा आएको छ र यति साथ पाइरहेको छ। हजुरको अझै एकदम मायाको अपेक्षा गरेको छु र अझै माया गरिदिनु होला। धन्यवाद।
सबै कुरा त उनीहरूले भने होइन, माया गरेर मात्र भएन, चलचित्र घरसम्म आएर हेर्ने बानी बसाल्नु पऱ्यो। चलचित्र चाँडै युट्युबमा आउँदैन, तर बाहिर यत्रो झरीको बावजुद पनि सिनेमा हेर्न आइदिनु भएको छ, उहाँहरूलाई thank you so much. र आउन धेरैजना बाँकी हुनुहुन्छ, प्लिज भ्यालेन्टाइनको फेरि फेरिमा तपाईँहरूको लागि कोसेली हो समर लभ, एकचोटि हलसम्म आएर हेरिदिनुहोस्।
हस्, thank you.
Thank you.
सक्यो एउटा फोटो खिचौँ।